आज फेब्रुअरी 27 यानि कि हाम्रो गाक्कोबाट घुम्न जाने दिन। सेन्से, सेम्पाई र हामी सबै साथीहरू मिलेर घुम्न गयौँ। गाडीमा रमाइलो गर्दै गयौँ। कोही साथीहरू सुतिसक्नु भएको थियो, कोही साथी गीत गाउँदै हुनुहुन्थ्यो। घुम्न जाँदा नेपालको जस्तो गाडीमा गीत बजाउन मिल्दैन, तर साथीहरू आफ्नै तालमा आफै गाइरहनु भएको थियो। उहाँ हुनुहुन्छ अनिल दाई। हिजो क्लासमा भाइ रमाइलो गर्नुपर्छ भन्नुहुन्थ्यो, अहिले आफै निदाउनु भएछ। अर्को साथी ध्रुव लास्टमा बसेर हात हल्लाउँदैछ। गाडी आफ्नो गतिमा हुर्किरहेको थियो, तर साथीहरू भने रमाइलो गरिरहेका थिए। मेरो एउटा बच्चादेखिको बानी, जस्तो अवस्थामा पनि रमाइलो गर्नुपर्ने।
बागबजार झर्ने कोही हुनुहुन्छ? बागबजार झर्ने कोही हुनुहुन्छ?
यतिको रमाइलो गरिसकेपछि त सेन्सेलाई पनि त देखाउनु पर्यो। अनि म सेन्से भएको ठाउँमा गएँ। जे हो सेन्सेले पनि हात हल्लाइदिनु भयो, खुसी लाग्यो। त्यसपछि म आफ्नो ठाउँमा आएर बसेँ, जहाँ म पहिला बसेको थिएँ। जति छिटो गाडी हुर्किँदै थियो त्यति छिटो गन्तव्य नजिकिँदै थियो र फाइनल्ली हामी गन्तव्यमा पुग्यौँ पनि। जापानको रुल अनुसार हामी पनि लाइन लागेर सबैजना झऱ्यौँ। हाम्रो गएकोको स्टुडेन्टहरू कति छन् त्यो त मलाई थाहा छैन। ABCD सम्मको सेम्पाई दाजु दिदी र आई क्लाससम्मको साथीहरू अनि 6 जना सेन्से। अब हामी गाडीबाट झरिसकेपछि आफ्नो क्लासको लाइन लाग्यौँ। आफ्नो क्लासको लाइन बाई लाइन टिकट लिँदै गेटभित्र प्रवेश गऱ्यौँ। गेटबाट भित्र छिरिसकेपछि सबैभन्दा पहिला ग्रुपको फोटो खिच्यौँ। ठाउँ धेरै फराकिलो भएकोले सबै साथीहरू छुट्टा छुट्टै जानुभयो, हामी पनि अर्कोतर्फ लाग्यौँ। सबैजना कता कता जानुभयो, हामी पनि तल पुगेर फोटो खिच्ने निर्णय गऱ्यौँ। हरियो ठाउँ भएको र फुल फुलेको ठाउँमा गयौँ। त्यो फुल फुलेको ठाउँमा त एउटा डरलाग्दो सर्प रहेछ। आज अलिकति मिस्टेक भएको भए ज्यानै जान सक्थ्यो। यो कुरा मैले सेन्सेलाई सुनाउनु थियो। म सेन्से भएको ठाउँमा गएँ र सेन्सेलाई मैले भने, सेन्से उता फोटो खिच्ने ठाउँमा त सर्प रहेछ। सेन्सेले पनि भन्नुभयो एकदम बी केयरफुल भएर हिँड है भनेर भन्नुभयो सेन्सेले। त्यसपछि हामी फोटो खिच्नेतिर लाग्यौँ र फोटो खिच्यौँ पनि। अहिले जो जता गए पनि 12 बजे खाना खाने समयमा यहीँ आउनु भनेर ठाउँ तोकिसकेको थियो। हामी पनि घुम्दा घुम्दै कता कता पुगिसकेछौँ। 12 बजे हामी खाना खाने ठाउँमा आइपुग्नु पर्ने थियो, त्यसैले हामीले ट्रेन चढ्यौँ। ट्रेन त चढ्यौँ, तर हामीले विपरीत दिशाको ट्रेन चढेछौँ। 12 पनि बज्न लागिसकेको थियो र हामीलाई भोक पनि लागिसकेको थियो। अनि हामी अर्को स्टेसनमा झरेर त्यहाँबाट दौडिँदै निस्क्यौँ। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने चाहिँ 3-4 मिनटमा पुग्छौँ भनेर चढेको हामी 15 मिनट दौडिनु पर्ने भयो। हामी पुग्नुभन्दा पहिला नै सबैजना खाना खानको लागि रेडी भइसक्नु भएको रहेछ। हामी ढिला पुग्यौँ, तर खानाको लागि रेडी भइहाल्यौँ। गाउँमा हातले खाने बानी परेको मान्छे, मलाई चपस्टिकले खानै आएन। दादाले पनि मलाई यसरी खाने भनेर सिकाउँदै हुनुहुन्थ्यो, तर जेनतेन गरेर खाएँ। कोही साथीहरू टिकटक भिडियो बनाउँदै हुनुहुन्थ्यो भने कोही साथीहरू फोटो खिच्दै हुनुहुन्थ्यो। यसरी नै टाइम बितेको हामीले पत्तै पाएनौँ। 2:30 बजे सबैजना जम्मा भएर पुनः फर्कियौँ। फर्किँदा पनि गाडीमा गाउँदै नाच्दै आइपुग्यौँ। विद्यालयको प्राङ्गणमा आइपुग्दा 3:30 बजेको थियो।
हाम्रो भ्लग चाहिँ यहीँ सकियो है। ओके, अब अर्को वर्ष भेटौँला।